झण्डै 2 हप्ता लामो भीषण युद्धपछि इरान र इजरायल बीच अन्ततः युद्धविराम भएको छ। युद्धका क्रममा दर्जनौं सैनिक र नागरिकको ज्यान गएको छ भने पूर्वाधारमा व्यापक क्षति पुगेको छ। क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र दबावका बीच अमेरिकी मध्यस्थतामा यो युद्ध रोकिएको हो। गत आइतबार मात्र अमेरिकी सेनाले इरानका 3 मुख्य आणविक स्थलहरूमा हमला गरेको थियो। त्यसपछि अपेक्षा गरिए अनुसार इरानले मध्यपूर्वमा रहेका अमेरिकीहरूको सबैभन्दा ठूलो हवाई अड्डामा प्रहार गरेर बदला लियो। अमेरिकी मिडिया रिपोर्टका अनुसार सोमबारको पछिल्लो आक्रमणमा इरानले अमेरिकी सैन्य अखडामा त्यति नै क्षेप्यास्त्र प्रहार गरेको थियो जति अमेरिकी लडाकु विमानहरूले बम खसालेका थिए। तर त्यसमा कुनै ठूलो भौतिक र मानवीय क्षतिको विवरण आएको छैन। कतारमा रहेको अमेरिकी सैन्य अखडामा इरानले आक्रमण लगत्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको सुखद समाचार सार्वजनिक गरे, जुन इरान र इजरायल दुवैले स्वीकार गरेका छन्। अचानक ट्रम्पले गरेको युद्धविराम घोषणाले मध्यपूर्वलाई मात्रै होइन विश्वलाई नै आश्चर्यसँगै ठूलो राहत पनि दिएको छ। विगत 12 दिनदेखि निरन्तर युद्धको आगोमा परेका इरान र इजरायलका जनताका लागि सबैभन्दा बढी राहत मिलेको छ। त्यसबाहेक बाँकी विश्वले पनि सामूहिक राहतको सास फेर्दैछ। तत्काललाई 12 दिने युद्ध अन्त्य हुने सङ्केत देखिए पनि कट्टर शत्रु इरान र इजरायल बीचको शान्तिको सुरुवात भने होइन। इरान र इजरायल युद्धमा अमेरिकालाई सामेल गराउने ट्रम्पको निर्णय एकदमै जोखिमपूर्ण कदम थियो, तर यसको नतिजा अब देखिन थालेको छ। यदि ट्रम्प आफैले 12 दिने युद्ध भनेर नाम दिएको द्वन्द्व अन्त्य गराउन सफल भए भने यो एक ठूलो सफलता हुनेछ। दुई देशबीचको द्वन्द्व क्षेत्रीय स्तरमै फैलन सक्ने चिन्ताजनक स्थितिमा पुगेका बेला ट्रम्पको घोषणा सही साबित भएमा उनलाई ठूलो राहत मिल्नेछ। ट्रम्प इरानको इस्लामिक गणतन्त्रसँग सबैभन्दा खराब सङ्कटबाट विजय हासिल गरेको देखिन्छ। अमेरिकाले तेहरानको आणविक स्थलहरूमा आक्रमण गरेपछि ट्रम्पले क्षेप्यास्त्र प्रतिक्रियालाई बढ्दो तनाव अन्त्य गर्न चाहेको सङ्केतको रूपमा प्रस्तुत गरेका थिए।